तपाईँले उहाँलाई उचालेको भिडियो भाइरल भएको थियो, त्यो कुन मन्दिरको भिडियो हो त्यो?
त्यो चाहिँ हाम्रो यहीँ काठमाडौँ यो गुहेश्वरी गौरीघाट।
ए गुजेश्वरी।
हजुर, त्यहीँ गुहेश्वरी पशुपति पछाडिको वहीँ त्यहीँको मन्दिर।
त्यो भिडियो खिच्ने चाहिँ तपाईँहरू त हुनुहुन्थ्यो त्यहाँ होइन?
हजुर।
को हुनुहुन्थ्यो भिडियो खिच्ने क्यामराम्यान चाहिँ?
क्यामरामा दाइ थियो।
मेरै दाइ।
ए भनेको जेठानले खिच्नु भएछ नि त तपाईँको होइन?
हजुर, उसको ऊ तर ऊ मेरो चाहिँ अब उमेरले चाहिँ भाइ नै पर्छ अब मलाई।
र पनि सम्बन्धको हिसाबले हेर्ने भने त जेठानै पर्नु भयो नि त होइन?
हजुर, सम्बन्धले होइन अब।
सम्बन्धले हेर्ने हो नि त। अब विवाह पश्चात चाहिँ त्यो भिडियो भाइरल भएको कति पछि चाहिँ थाहा भयो कि ओहो मेरो भिडियो त भाइरल भएछ, चारैतिरबाट फोनहरू पनि आउन थाल्यो होला होइन? म यता बहिनीलाई सोध्छु ल त्यो चाहिँ।
त्यो चाहिँ अब एक दिनमा 1 मिलियन पुगिसकेको थियो, अनि म्यासेजहरू चाहिँ आइरहेको थियो। तर त्यहाँ कमेन्टहरू पनि नराम्रो नराम्रो नेगेटिभ हुन्छ नि, अब प्राइभेट मेसेज गरेर नि नेगेटिभ बोल्ने टाइपको नि भइरहेको थियो त्यहाँनिर। त्यस्तो चाहिँ नगरिदिनु, फेक अकाउन्टबाट धेरै जस्तो बोल्ने चाहिँ त्यस्तो चाहिँ नगरिदिनु होला।
तर सबै फेक एकाउन्टबाट थियो।
र अब राम्रो रूपले हेरेर खिल्ली अब उडाउने, अब मजाक टाइपमा चाहिँ अब कमेन्ट गर्दा ठिकै छ, त्यो प्रभाव पारेर चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अनि।